शुभ बिहानी साथीहरू,
शुभ बिहानी, गुड मर्निङ।
गुड मर्निङ फ्रम कहाँ हो?
गोवा तिल्चे मनाङ।
मनाङ। अहिले चाहिँ हामी यहाँ खाजा खाँदैछु। तरुल
अर्ग्यानिक मिस्कर ल्याङ्ग्वेज ग्रुपको कोसेली
खुसी
प्लस हाम्रो सातकन्याका मेम्बर
थ्यामी तेलमी तेलका दे बिली बिसे मैन पवार खाने तानाल त मै मान्नर थिए। यता चाहिँ डाँडै डाँडा है साथीहरू, डाँडै डाँडा। यहाँ माथि हिउँ परेको रहेछ अलिअलि। यता चाहिँ साथीको किचन, किचन है, किचन यता चाहिँ, यताबाट डाइनिङ। तल
कासे बुढाने फिर्ने बिबा फिर्ने से पियो बिबो बिबराले पहुँचाउँ कुम बिया कोया मालुम हो सैना वा चुइँगा सैना ने लस्यो
कोही ता खमने दोदा
बिएले त लाउने म।
ल साथीको बारी है। हामी चाहिँ अहिले साथीको घरको एरिया अवलोकन, स्याउबारी अवलोकन गर्दैछु।
स्याउबारी हेर्न अवलोकन
बन्दा अब यो छ भने बन्दा रिमा के छ त खेर या
किन खेर हेर्न चाहिँ
अब तमा आक्रा
बन्द बस्नु बोल
छ ता थियो छ बन्दा र आक्रा र ङे छ र ङे यो जुलरी त्यसलाई
हाइब्रिड स्याउ हो, चो लोकल हो, चो हाइब्रिड एक वर्षमै फल्ने।
चुखे बिबरा। अब चु अहिले चाहिँ सिजन नभएर स्याउ फले छैन, पात पनि सबै झरेछ। हेर्नुहोस्, आज पनि फेरि पाहुना आउँछ भन्दैछ, फोन आइसक्यो। हामी चाहिँ अब बेलुका बेलुका फर्किन्छु। कटेज वा त कसै कटेज ए चुन पहिला नि खाम त रे मुवा क्यों खाम त रे मुवा।
के मैमा के
वा स्माइल प्लिज। ओइ ए चु त फार्सी अँ अब क्रि बरो nga चु बरो ङे मिला फार्सी भयो त खिचमा ल यो रिमर बेकना याले बो तामर सिमी वा लो मरे खाय सिमी वा।
ता लो मरे वा काशी आ नि के ताइ भने कोही कोही अब
अँ अँ ए यहाँ चाहिँ बस्ने ठाउँ। अँ मैमा
ए कृषि बाचे सेमी ए त दिन न दे दाइने अझ दि
कहाँ नाजाना दाइ कण्ठ तासी थाना।
अनि
त्यहाँ चाहिँ खेतै खेत स्याउबारी स्याउबारी। ए आलु फर्सी फनिस बाबा।
पुइ ngane।
नानु जाड भएछ अहिले। अब एप्पल बारीमा घुम्न जाने।
Go.
Go to the apple garden.
Get apple.
कति छ कति छ ए साथीको घरहरू। घर गर्ने भने त एउटा टोलको बराबर चाहिँ साथीकै घर छ। हामीले चाहिँ पहिला पनि आएको हो यहाँ चाहिँ साथीलाई पुऱ्याउन बिहा भएको बेलामा। चुन्नु छ हो मेरोमा नालेले थियो त थियो वा। चुन्नु छ हो मेरोमा नालेले थियो त मलाई सधैँका। स्याउबारी नानी अस्ति यो स्याउको सिजन हुन्छ नि, त्यतिखेर यता स्याउ बेसरी फल्छ नि त यहाँ। अहिले चाहिँ अफ सिजन भएर यस्तो भएको।
एक वर्ष लोकल 2 वर्ष।
कहिले पो खै बरा।
काभ्रे त तुमा कि सर्वन्या उतै बिरुन आकिन दिए।
ए न ए छब चु थु ए छब चु कम्पाउन्ड गेट दिब त तु दाइ क्यों मुने दे।
के छाइ के छवा यमु
ए चुवा चु विषय खैबा बोल्तै। यो चाहिँ जुन लगे नै भयो, आगीको चाहिँ अर्कोको रहेछ, यो चाहिँ साथीकै रहेछ है साथीहरू। आलु फर्सी अब के बे तु ए माथि माथि स्याउबारी, तल तल लसुनबारी, अनि बिहान बेलुका होटेलमा बिजी, दिउँसो टिचरमा बिजी।
किन किबी
के अरे बुजुङमा रोपेको फल तिल्चेमा आएर खाँदैछ है, टिचर गर्दैछ यहाँ बुजुङमा पढेर आएर।
धन्यवाद।
बरी
अब
अनि अफ सिजन त छ यता हामीले पनि बुझ्छु यो अहिले बुझ्छौँ,
पनि बुझ्छौँ, बुझ्छु होइन।
स्ट्रबेरी पनि खिच्नुहोस् त।
खोइ खोइ ए के छ सर ल के बाबा चुन्नु प्लेले त लाँदै ए स्ट्रबेरी रोइदै रोमदे हाँगा आबेल पिनङ्गे के सोलो मिसे पगल दिएला अझ पिजिल दिएला नच सम्म मी। फलेछ नाना। यो चाहिँ किबीको बोट। अब यस्तै भयो साथी, don't worry. बोटमा नभए पनि खान पाइरहेछ। यहाँदेखि अर्को गेट खोलेर फेरि माथितिर। यो के को बोट र?
दाँते ओखर।
दाँते ओखर। यो होटल त खाले।
दाँते ओखर दाँतले फोड्न सक्ने।
ए हो आँखामा खाले।
खाले
दाँते ओखर। यो पहिलोचोटि हो नि ला।
के
ए ऊ माथि नै रहेछ। यहाँ पुरै दाँते ओखरको खेती गरेर रहेछ फेरि साथीले। ए आमा के के रोप्छ, के के रोप्छ, के के गरेछ गरेछ।
अब के गर्ने?
यहाँ चाहिँ हामी अहिले 2-3 जना मात्रै आछ, अर्को साथीहरू चाहिँ यहाँको।
त्यो कुरो टाँसिन्छ सानो त्यहाँ त्यो।
नानु तिमी त्यहीँ बस, म आउँछु। अहिले चाहिँ अर्को साथीहरू चाहिँ यहाँको के अरे मेयर प्रमुख धनबहादुरको दाइ यङ्गिल नभए दाइकोमा स्याउ लिन जाने भनेर गयो। अब यस्तै हो साथीहरू, आफ्नो ठाउँमा नहुने चिज दिन्छु भनेपछि हाम फालेर भागेछ है तिनीहरू। कति ल्याउँछ हेरौँ। यत्रो ठुलो स्याउको बारी छ है साथीहरू हाम्रो साथीको। टाइम मिलाएर आउनु होला हजुरहरू पनि। हामी चाहिँ अहिले आएको कारण चाहिँ अहिले पाउनुको सिजन धेरै छैन, त्यही भएर अहिले साथीले हामीलाई टाइम दिन पाउँछ भनेर हामी चाहिँ अहिले आएको। हजुरहरू आउन चाहन्छ भने आया
आउनु होला, welcome छ।
साउन भदौतिर आउनु होला। होइन, यो स्याउको बोर्डमा धागो बाँध्नुको कारण के हो साथी?
यो
मैले बुझेन।
अब मैले पनि यही सिकेको नयाँ शिक्षा है यो चाहिँ। यस्तो रहेछ, यो
ए
कागहरूले चाहिँ बढी आक्रमण गर्दो रहेछ स्याउ फल्ने बेलामा, अनि त्यो कागबाट चाहिँ बचाउनको लागि चाहिँ यो डोरी तान्दो रहेछ कि त्यहाँ तान्यो भने यसले चाहिँ धेरै सेफ चाहिँ गर्दो रहेछ।
त नि यो तायो भने काग आउन मिल्दैन,
चराले त सक्दैन, तर कागलाई चाहिँ यसले बचाउँदो रहेछ कागबाट चाहिँ।
बचाउँछ। ए त्यही भएर सबै स्याउको बोर्डमा चाहिँ धागो
मैले पनि भुजुङमा सिकेको होइन, मनाङमा सिकेको नयाँ शिक्षा।
यहाँ आएर सिकेको। अनि फेरि मेरो साथी, हाम्रो साथी यहाँ आएर फेरि हामीले पनि सिक्यो फेरि साथीबाट
शिक्षा भनेको आदान प्रदान
गर्नुपर्छ।
एक अर्कामा होइन।
हाम्रो साथी चाहिँ एकदम शिक्षित मान्छे, शिक्षक मान्छे है साथीहरू। हामी 18 जनामा 2 जना मात्रै शिक्षक छ, त्यहाँदेखिको त त्यस्तै हो साथीहरू।
तर साह्रै काला अक्षर चाहिँ कोही हुनुहुन्न, त्यही पनि।
त्यहाँदेखिको चाहिँ सबै हो। त्यही भएर मैले चाहिँ बोर्डहरू पढ्न नजानेको कारण चाहिँ त्यही हो, इङ्ग्लिसमा।
साथीहरू, यो खासी लान सक्नुहुन्छ है रोजी बा, रोजी रोजी बोक्न सक्नु पर्यो।
रोजी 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 है, रोजी रोजी मेरो ओ सबभन्दा ठुलो मेरो हो है साथी।
लान त यो सबै मन लागेछ, अब हिँड्ने ठिक छ।
के गर्ने,
के गर्ने के ला खासी बोक
डाँडाको कुनामा साथीको सिमी बारी, स्याउबारी है साथीहरू। अनि बारी अमैमा के फार्सी क्रिकेट नदै। ए मेरो त सबभन्दा ठुलो छानिसक्यो। के मैले के त
बस्यो।
ल मै बिचरा केही छैन त, केही छैन त।
ल ओके।
सबैले निमकासी युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला।
आफूले गर्दैन अर्कासँग गर भन्छ है।
क्या अब हामी
ओए छेमा के चाहियो?
चौरीको के अरे सुकुटीसँग पुरा जिरो मसिनो भएर खाँदैछौँ हामी है।
याकको मासु,
जिरा मसिना आइन नेवारी
याकको मासु पहिलोचोटि हो, मिठो छ कि छैन? यता चाहिँ हाम्रो दाई, उहाँ चाहिँ मेरो हुनुहुन्छ है।
हजुर, याकको मासु जिन्दगी भन्नाले अहिलेसम्म 40 पुग्न लाग्यो, अहिलेसम्म पहिलोचोटि याकको मासु
नमस्कार हजुरलाई। मोल्सो काशीको घरमा आएर।
घरमा
ल
सधैँ आइरहनु मन लागिरहेछ।
दाइ केमा चुर्बा गाउँपालिका मि तर दाइ नासो गाउँपालिकाको मेयर है उहाँ चाहिँ हाम्रो दाइ। यता रुद्रबा र म चाहिँ यहाँसँगै बसेर भात खाँदैछ है। बिकरी केमा आउँछु र म लुइकै छ म
नि
ल चत चत
केही चलाइ आँखा
थर्प्लिएर साथीले स्टोर गरेर राखेको स्याउ बिचरा हामी आउँछ भनेर। अब चाहिँ किबी, अब किबी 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 दुई बोरा चुइया सबै हो। अब यति धेरै किबी कसरी खाने म यहाँ तुइमा
छली पाएर न छली।
स्याउ। ल ल म यो छली र ल ल ल यो त यहाँ अब तातै ल। अब क्राम
आदौ क्रास्यो।
अब चाहिँ हामी गुवाबाट निस्किन लागेको छ अबको घरबाट। आज चाहिँ धारापानीमा जान्छु।
बास बस्न चाहिँ उहाँ साउनीको घरमा जान्छु आज चाहिँ। यता हाम्रो केटाहरू चाहिँ बिचराहरू साथीहरूले दिएको कोसेली बोक्नु पर्यो नि त होइन। अब कसले बोक्ने? यहाँ पनि स्याउ 4 क्रेट स्याउ लगेछ हामीले चाहिँ।
2 मिनट बस्नु, 2 मिनट।
विदाई कार्यक्रम।
कैला कै रोजर हुने ल रोजर बा
ए ल यो लले मै फ्याट फ्याट ल ल मै यो फ्याट फ्याट।
बिलिर रमाइलो तै
आखा ये खलङा आइ चुम आखा ला यहाँ त यहाँ तसमा मुलु कुर्सी दे अरू बेला ए छाबा अरू बेला ल तसो नमस्ते त ल बेला आके दा प्रति प्रति चु खिचे बत यता दाइ क्यों दुख होता है तल खलङा बा दुख तले तल र खोइ तिखिने मे खलङा क्या खल बले आखा त वा दाइ
छाने खेमे मेन कुरा कोनङ छाने बले ल ल
बाल खुला कार्यक्रममा चेडाला यामा फेरि
ए खासमा के हो छाने ल सिधे ल यही क्यामा दुख पिए ठाउँ सबको गारामा दिदो ल यिमर बा
निकी
म त यहीँको मान्छे म भिडियो गरिदिन्छु।
यहाँ खाना खाना चाहिँ म क्यों यहाँ मैमा यहाँ निस्या मन्या तर हरेक कुराको उपस्थित त खरिए
मैमा छाने रुन त
बिस्तारै मरे हो विश्व बात बिले
ब्लग एकदम फेमस तरिए के तो सोच्दै म तसी म तर पनि फेरि तरिए क्या फसे छावा तरिए ल खुसी
ल नानी जाऊ।
हाम्रो नानी चाहिँ
ल म तम मास छन् ओ तस नि ना को दे तोइले खामो आतले नाना मिस तने सामना आलो मो
ल
तला यो
तो देखो पहिला
ल
छानी बुइ भरि लै चर ला
टाइम मिले मिलेर बिले धन्यवाद क्यों देवाला ल।
होल्स्यो कविताको होटेल है। होटेलको नाम चाहिँ के होला? अर्को साला आउँदाखेरि जान लाहुरा। गीत राम्रो छ कि छैन नानु? Welcome छ है ngolsyo कविताको होटेलमा हजुरहरूलाई, आफ्नो गाउँको दाजुभाइलाई यता ngolsyoको घरमा welcome छ है। ल यता दाइ पनि दाइ स्यासार तिमी ल। ल यता ngolsyoको घर है। यो चाहिँ हाम्रो गाउँको ngolsyo भुजुङ्गे चेली वा भुजुङ्गे चेली माइतीले खाजा खान बोलाएको यहाँ।
आसैले सनी चसी दिखु ओ यो सनी यो ल्यासे मलाई त मुली आयो दुःख त दिखु खै त केमा ती एक दिन टिरित भ्यू छानी मैमा देउनी।
यो चाहिँ ngolsyoको होटेल है, ngolsyo कविताको होटेल। अब चाहिँ हामी यहाँ खाजा खाएर निस्किनु लागेको है साथीहरू। निस्किन्छु अब धारापानीमा बास बस्न जान्छु। आए।
ट्र्याक्टरमा रमाइलो लाग्छ।
आज पनि हामी हिजोकै ट्र्याक्टरमा जाँदैछौँ है साथी, तल तिल्चेसम्म। यता अर्को साथीहरू छ अगाडि। ए बिगारे बिगारे त।
गाडीमा चढेर आयो, अहिले चाहिँ हिँडमा चढेर गयो।
रे कहाँ जस्तो रहेछ रे, ठमेल जस्तै रहेछ।
ठमेल काठमाडौँको ठमेल।
हामी चाहिँ तिल्चे गाउँमा आइपुग्यो है साथीहरू। अहिले चाहिँ हिजो यहाँ आइपुग्दाखेरि चाहिँ राति भएको थियो। अहिले चाहिँ हेर्न सक्ने हुनेछ हजुरहरूले तिल्चे गाउँ होटेल। यहाँ मैमा आऊ ठमेल यहाँ त ए छापा
कालो चस्मा लहे माया विशाल बजार
ठमेल बजारको खै भएको रहेछ छ त। यहाँ चाहिँ यो चाहिँ हाम्रो छेवाबाहरूको गाउँको घर है। हामी चाहिँ अहिले यहाँ आलु लिन आएको। साथीहरूले हाम्रो लागि आलु र स्याउ साँचेर राखेको रहेछ। ल आवाज निकाल्ने होइन कोही कोही मान्छे। स्याहार मामा। अनि यो घर चाहिँ हाम्रो गाउँको कैला सोलोको ससुराली घर हो रे है साथीहरू। ल अब यो भोल पर्दैछ ठासल पर्दै वा। ल फेसनल 3 बोरा आलु साँचेर राखेको रहेछ साथीहरूले। यो चाहिँ तिल्चे गाउँ है साथीहरू, तिल्चे गाउँ।
अब हामी पैदल यात्रामा छौँ। आजको दोस्रो धारापानी गोर्खा होटेलमा
इन्जोय भइरहेछ नि।
सात कन्या रिनुको चौधरी नर्वको होटेलमा एकदम नम्बर 1 ब्लगरलाई पनि I love you.
ल नम्बर 1 आदि चुदु तुबी ए। अब 1 घन्टा लाग्छ है यहाँबाट हिँडेर। 1 घन्टाको यात्रापछि धारापानी आइपुग्यो है।
1 घन्टा होइन, 2 घन्टा भयो होला नि।
1 घन्टा झोला बजार ब्यागहरू, हाम्रो ब्यागहरू हेर्नुहोस् है साथीहरू। ब्यागै ब्याग, ब्यागै ब्याग। Where is my bag? ओइ यहाँ झोला यहाँ नान्ने भयो त आराम। ए चुरुङमा यहाँ छ मेरो ब्याग। आया आया। चलो मर्स्याङ्दी खोलाको माछा। ल मै मिथ्यो नि।
यति घुम्ने अब त चौधरी भए। तिबो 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 मात्रै।
चौधरी नर्वा तिर्वा के ठसे बसे। मर्स्याङ्दीको अर्ग्यानिक माछा दि चमी मैना।
तिबो
नाका दा खै बिर तसौ ससिद बिदवा वेरा।
नाखा यो यहाँ क्या कोही जलपुरी
तियो ताइले यागा सेद्या तागा से चाहिँ म
अर्ग्यानिक यागा से चाहिँ
मर्स्याङ्दी बा ताँगा
ए
तिलचेरी अर्ग्यानिक
से।
ए
यागा से चाहिँ जुरी मर्स्याङ्दी बा अर्ग्यानिक तागा से
कारखाना ऋण ना याबा फ्लाइ मुस्या त्यो यामा
तोरा तोरा
अनि लगाने।
कारखाना ऋण ना या फ्लाइ मुस्या ना है त या।
अब केमा थुमै बेला मुस्या ताइयो ढिङ्ग्या थुमा मर तल मूल प्रति बाबा आलुले चत्र खाछ खाछ चिन्ता नगर मैया। आलुको चिप्स चाहिँ खतरा बनाएर रहेछ है चौधरी नर्मलले।
वानले यो के हो त यो? यसको नि बयान गर्न।
यो माछा
मर्स्याङ्दीको माछा खान पाएको छ हेर्दा।
ए होइन होइन, चतरे नर्बको बुढोले बनाएको रे। चतरे नर्ब त हामीसँग आएको चतरे नर्बको।
मर्स्याङदीको माछाको झोल खानु भएको छ, कति लगे तिमीहरू हेर्नु।
एकदम मिठो भएछ मर्स्याङ। जाडो जाडोमा मर्स्याङदीको माछाको झोल अनि चतरे नर्बको श्रीमानले बनाएको आलुको चिप्स।
कतिको टेस्टी छ ल।
ल धन्यवाद है बोजा। हामी हामी
त नि बोल्नु त, खाने मात्रै हो, मिठो नमिठो केही छैन।
केही बोल न मैया।
एकदम मिठो।
के मिठो? भात कि
भात, दाल, तरकारी, अचार।
तर मासु खाएन?
के
ए साउनी यो है गोर्खा इन है, गोर्खा इनको साउनी।
नाम पनि इङ्ग्लिसमा पनि नेपालीमा पनि लेख्न यार, इङ्ग्लिस पढ्न नजान्नेहरू पनि आउँछ नि, इङ्ग्लिसमा मात्रै लेख्दो रहेछ।
उहाँ चाहिँ साउजी।
तिमी हामी जस्तोले इङ्ग्लिस पढ्न आउँछ त,
आफ्नो बेइज्जती आफै नगरे।
त्यही भएर हामी जस्तो मान्छेहरूको लागि पनि तल नेपालीमा अलिकति सानो लेखेर राख्छ।
ब्राकेटभित्र
आफूसँग मान्छे
हजुर।
छँदैगा। यो चाहिँ अहिले समस्या रहेछ है साउनीहरू दुईजना अब नेपालीमा पनि
ङ त दार्जिलिङ
साँच्चै
हामी जस्तोको लागि मध्यनजर गर्दै
होइन, अरूभन्दा कम छैन। त्यो त ख्याल ठट्टाको लागि मात्रै हो, तर हाम्रो साथीहरू सबै शिक्षित हुनुहुन्छ।
त्यहाँ आफ्नो मनको कुरा भने
कसैको नजर नलागोस्, शिक्षित हुनु।